काठमाडौँ उपत्यका अझ केन्द्रीय सरकारको राजधानी रहेको सहर काठमाडौँ महानगरपालिका विपदका दृष्टिकोणले कतिको सुरक्षित लाग्छ? हामीले महानगरवासी र छिमेकी जिल्लाका बासिन्दालाई सोध्यौं।
सुरक्षित त छ जस्तो मलाई लाग्दैन हैन, किनकि यहाँका इन्फ्रास्ट्रक्चरहरू जति पनि बिल्डअप भएको छ तिनीहरूले चाहिँ भविष्यमा डिजास्टरहरू आउँछ भन्ने जुन सोचाइमा चाहिँ बनाएका छैनन्। फर इक्जाम्पल जुन चक्रपथको कुरा छ नि, त्यो चक्रपथमा चाहिँ बिचमा यो गार्डनको छैन, लेनको डिभिजन छैन, त्यहीबाट पनि थाहा हुन्छ कि हाम्रो पोलिसी मेकरहरूले चाहिँ कसरी चाहिँ बनाइराखन् र कतिसम्म सुरक्षित छ भन्ने कुरा।
न्युज सुनेअनुसार त अब त्यो त्यति सुरक्षित छैन, फेरि पनि आउँछ भन्ने एकदम डर लागिरहेको छ। मेरो विचारमा त पोल्युसनै सबभन्दा मेन प्रब्लम जस्तो लाग्छ। आजभोलि धुलो धुवाँ एकदम बढी छ होइन, त कन्ट्रोल गर्नुपर्ने हो। अब अरू योभन्दा पपुलेटेड सिटी पनि छ, त्यही पनि अब नेपालको धुलो धुवाँ अब सरकारले चाहिँ केही उ देखाउनु पर्ने जस्तो लाग्छ मलाई।
हरेक हिसाबले पनि मतलब मान्छेको बस्ती जनघनत्वका हिसाबले अरू हिसाबले पनि बस्न उपयुक्त छैन।
यहाँको मान्छेको चापहरूले गर्दादेखि लिएर गाडीहरू यहाँको अव्यवस्थित कारणले गर्दाखेरि चाहिँ काठमाडौँ त्यति सुरक्षित छैन। नभएको ठाउँ त होइन, हावापानीदेखि लिएर हरेक कुरा भूगोल राम्रो छ, तर यहाँ मान्छेले आर्टिफिसियल्ली चाहिँ त्यस्तो बनाइएको हो। त्यसको कारणले गर्दा अब व्यवस्थितकरण गर्नु जरुरी छ।
सुरक्षित छ, धनीलाई सुरक्षित हो, गरिबलाई गाह्रै छ। गरिबलाई अब अन्त बस्नु भन्ने छैन, काठमाडौँ आउनै पर्ने गाह्रो छ। नेपाल गरिब भावनाले असुरक्षितै भनौँ।
काठमाडौँ चाहिँ यहाँ यो हरेक कुराहरूले वायु प्रदूषण भयो होइन, भूकम्प भयो, पानीको व्यवस्थापन भयो, यी फोहोरको व्यवस्थापन भयो, त्यसले गर्दाखेरि यसको भविष्य अत्यन्त नाजुक छ जस्तो लाग्छ मलाई चाहिँ होइन, मेरो आफ्नो अर्थमा।
प्रदूषणले त धेरै नै चाप एकदम असुरक्षितै छ, तर अब हाइफाइमा बस्नेहरूले चाहिँ सुरक्षितै छ।
उपत्यकावासीको जवाफले नै बताउँछ विपदको जोखिम उपत्यकामा अनवरत छ। विशेष गरी काठमाडौँ उपत्यका विभिन्न विपदमध्ये भूकम्पीय दृष्टिकोणले बढी खतरायुक्त क्षेत्र हो। अध्ययनले बताउँछ भूकम्पीय जोखिममा नेपाल विश्वमा 11औं स्थानमा पर्छ भने विश्वका राजधानी सहरहरूमा काठमाडौँ पहिलो स्थानमा पर्छ। विशेष गरी अफगानिस्तानदेखि म्यानमारसम्मको 2500 किलोमिटर लामो हिमालय पर्वत नै भूकम्पीय जोखिममा रहेको छ, जस अन्तर्गत नेपालको जुन कुनै भाग पनि भूकम्पीय जोखिममा रहेको छ। अझ काठमाडौँको भौगोलिक बनावट र यहाँको माटोको प्रकृति र यहाँ निर्माण गरिएका भौतिक संरचनाका कारणले यो बढी भूकम्पीय जोखिममा रहेको भूगर्भविद लोकविजय अधिकारी बताउनुहुन्छ।
नेपालभित्र जुनसुकै क्षेत्रमा ठुला भूकम्प जाँदा पनि भूकम्पीय जोखिममा चाहिँ काठमाडौँ चाहिँ रहने अवस्था एउटा छ भने काठमाडौँ उपत्यकाको हकमा चाहिँ ठुला भूकम्पहरू जाँदाखेरि यहाँको जियोलोजी जुन यो काठमाडौँ एउटा खाल्टो तलाउमा चिरेर हाम्रो चाहिँ बनाएको भन्ने जुन किंवदन्ती छ, हाम्रो अगाडिको इतिहास छ होइन, यो एउटा तलाउ नै हो। यहाँ चाहिँ पहिला तलाउ नै थियो। त्यसमा चाहिँ के छ त भन्दा माटो र बालुवाको पत्रहरू करिब 600 मिटरसम्म गहिरो ठाउँसम्म माटो र बालुवाको पत्र छ। त्यसभन्दा मुनि गयो भने मात्रै चट्टानहरू चाहिँ भेटिन्छ।
विक्रम सम्वत 2072मा गएको भूकम्पमा देशभर 8948 जनाको मृत्यु भयो। 2,97,266 घर पूर्ण रूपमा क्षति भए भने 2,77,050 घर आंशिक क्षति भए। 10,803 सरकारी घरहरू तथा भवन पूर्ण रूपमा र आंशिक रूपमा 15,034 घर तथा भवनहरू क्षति भए। 8,000 हाराहारीको संख्याका विद्यालयमा आंशिक तथा पूर्ण क्षति पुग्यो। काठमाडौँ महानगरपालिकामा मात्रै भूकम्पका कारण 700 जनाले मृत्युवहन गर्नु पर्यो। मानवीय मात्र होइन, सांस्कृतिक तथा भौतिक सम्पदामा समेत भूकम्पले क्षति पुर्यायो। भूकम्पको भय मात्र होइन, महानगरको सहरी विकास र आवास निर्माण पनि कम जोखिमयुक्त छैनन्। प्राकृतिक मात्र होइन, महानगरमा मानव सिर्जित विपत्ति पनि उत्तिकै आइलाग्छ। विद्युतीय आगलागी, ग्यास पड्कनु, इनारमा व्यक्ति खस्नु आदि महानगरले भोगिरहनु पर्ने विपत्ति हो।
दशा बाजा बजाएर आउँदैन, यो उक्तिले नै चरितार्थ गर्दछ। समस्या अथवा आपद विपद जुन कुनै समयमा आउन सक्छ, जसको कुनै पूर्व संकेत हुँदैन। समस्या संकेत नदिई आए पनि त्यसका लागि पूर्व सचेतना र सतर्कता भने अपनाउन सकिन्छ। जुन सतर्कता नै विपदले निम्त्याउन सक्ने वा निम्त्याएको समस्या समाधानका लागि सारथी बन्न सक्छ। महानगरले विपद व्यवस्थापन तयारीलाई कतिको प्राथमिकतामा राखेको छ? हामीले महानगरपालिकाका विपद व्यवस्थापन समितिका संयोजक रहनुभएका वडा नम्बर 25 का वडा अध्यक्ष नीलकाजी शाक्यलाई सोध्यौं।
नेपालको नै ठुलो चाहिँ प्राथमिकतामा राखेको हुनाले काठमाडौँले महानगरपालिकाले नराख्ने भन्ने त कुरै छैन। त्यसकारण काठमाडौँ महानगरपालिकाले तपाईँको छुट्टै नै चाहिँ विपद व्यवस्थापन समिति भनेर चाहिँ नि छुट्टै नै निकाय राखेको छ। त्यसको संयोजक काठमाडौँ महानगरपालिकाको 11 वटा समितिमध्येमा प्राथमिकतामा राखेर चाहिँ विपद व्यवस्थापन समिति पनि गठन गरेको छ।
महानगरले विपद व्यवस्थापनका लागि केही नीतिगत व्यवस्था र संस्थागत व्यवस्था गरेको छ। नीतिगत व्यवस्थामा भवन आचार संहिता आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम, साथै संस्थागतमा विपद व्यवस्थापन विभाग, युद्ध बारुण यन्त्र कार्यालय लगायतका रहेका छन्। विभागले विपद व्यवस्थापनका लागि महानगरका 32वटै वडामा वडा विपद व्यवस्थापन नागरिक सुरक्षा समिति गठन गरेको छ। समिति मार्फत विपद पूर्व तयारी तथा व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको विपद व्यवस्थापन समितिका संयोजक शाक्य बताउनुहुन्छ।
काठमाडौँ महानगरपालिकाले अब आइन्दा चाहिँ के छ भन्दाखेरि विपद व्यवस्थापनले यी चाहिँ के छ भने आपद विपद आएको बेलामा स्थानीय जनतालाई सचेत गराएर हरेक वडाबाट विपद व्यवस्थापन समिति बनाएर चाहिँ युवाहरूलाई परिचालित गराएर चाहिँ विपद व्यवस्थापनलाई हामीले कसरी सहज तरिकाबाट स्थानीय जनतालाई हामीले सेवा दिन सकिन्छ भन्ने हेतुले चाहिँ काठमाडौँ महानगरपालिकाले तपाईँको सबै वडाहरूमा चाहिँ के छ भन्दाखेरि विपद व्यवस्थापन समिति भनेर हामीले निर्माण गरेका पनि छौँ।
समितिको काम र पूर्व तयारीको अवस्थालाई प्रभावकारी तुल्याउन यसको प्रयोगात्मक अभ्यास पनि भइरहेको छ। साथै सिकेका सिपको प्रशिक्षार्थी मार्फत प्रयोग पनि भइरहेको छ।
Manage your harness after that.
महानगरले आर्थिक वर्ष 2075-76 मा अवलम्बन गरेको नीति तथा कार्यक्रममा विपद व्यवस्थापन नीति पनि समाविष्ट छ, जसमा विभिन्न 8 कार्य उल्लेख गरिएको छ। नीतिमा महानगरपालिकाका पूर्वाधार विकास प्रक्रियामा विपद जोखिम न्यूनीकरणका अवधारणाहरूलाई आत्मसात गरिने बताइएको छ। त्यस्तै आपतकालीन कार्य सञ्चालन संरचना विकास गरी विपद व्यवस्थापनको संस्थागत क्षमता वृद्धि गरिने उल्लेख छ। महानगरपालिकाको 5 क्षेत्रमा दमकल लगायत विपद व्यवस्थापनका लागि चाहिने उपकरणहरूको व्यवस्था गरिने लगायतका अन्य कुराहरू उल्लेख गरिएको छ।